हेलो नमस्ते, सेवा से मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले ड्युटीबाट सुरु गरेँ र आज बिहानै ड्युटीबाट सुरु गर्नु कारण चाहिँ मासतिर आज बुद्ध जन्म जयन्ती हो नि त, त्यही भएर माथिदेखि जुलुस आउँदैछ, त्यही भिडियो लिएर आज आउने कोसिस गर्नेछु। मेरो भिडियोलाई हेरेर साथ सहयोग गर्नुहोला भन्न चाहन्छु है त। अनि आजको भिडियो त्यही विशेष गरेर आउनेछ। तपाईँहरू सबैजनाले, जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ सबैजनाले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला है त। अनि तपाईँहरूको च्यानल छ भने नयाँ हुनुहुन्छ, मसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। ल अहिलेलाई भने त्यो माथि आउँदैछ जुलुस, त्यतातिर जाउँ है त। आज बुद्ध जन्म जयन्तीको अवसरमा यहाँ चाहिँ बुद्धको र्याली यहाँ आइसकेको छ। यो चाहिँ पर बुद्ध चोकदेखि यहाँसम्म आइपुगेको छ हिँड्दै हिँड्दै बाजागाजासहित। र्याली थोरै छैन। फुच्चेहरूले बजाउँदैछ। बाजागाजासहित नगर परिक्रमा गर्ने कार्यक्रम हुँदैछ।
शुभ जन्म जयन्ती पूर्णिमा 26औं 15 बोधिलाभ पूर्णिमा 25औं 70 महापरिनिर्वाण पूर्णिमाको अवसरमा धरानमा रहेको गुम्बा विहार चैत्य सङ्घ संस्था मिति 2083 1 महिना 18 यहाँ सबैलाई शान्ति र्यालीको लागि सहभागी हुन हार्दिक अनुरोध गर्दछु।
थोरै छैन।
सहभागी हुने स्थान धरान भोटेपुल। समय 8 बजेबाट 9 बजे। र्याली भोटेपुल हुँदै भानुचोक, थापाचोक, सिंहदेवी चोक, पुरानो बजार, देशी लाइन हुँदै भानु चोकमा समापन। समापन पश्चात आआफ्नो गुम्बा विहार चैत्यतर्फ र्याली प्रस्थान हुने जानकारी गराउँदछु। शान्तिको अग्रदूत भगवान बुद्धको बुद्ध जयन्ती
थोरै छैन त नि, थोरै छैन, माथिसम्म छ, माथि धेरै माथिसम्म छ। एकजनाले झुन्डाएर बोकेको छ, अर्कोले बजाएछ, दुईजनाले बजाउँदैछ।
अब म पारी जानुपर्ने बाटै छैन।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। भगवान बुद्धको 2640 शुभ जन्म जयन्ती पुण्य 26औं परिवार बुद्ध लाभ पूर्णिमा 25औं 70 महासंघ निर्वाण पूर्णिमाको अवसरमा धर्म पवित्र गुम्बा, विहार, चैत्य, सङ्घ, संस्था सबैमा शान्ति र्‍यालीको लागि मिति 2079 1 महिना 18 गते बिहान सबेरै शान्ति र्‍यालीको लागि सहभागी हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ तल माछा भौडी लाइनदेखि माथि सिंहदेवी चोक कहाँ आउने रहेछ।
सहभागी हुने स्थान धरान भोटेकोट। समय 8 बजेबाट र्‍याली हुने। विहार, चैत्यतर्फ र्‍याली प्रस्थान हुने जानकारी
खै भाइ, फाइनली अलिकति मेरो खराब भयो।
विशेष गरी अरूले नि पायो,
पायो।
धर्म मान्नु पायो।
नमो बुद्धाय, नमो धर्माय, नमो।
कसले यो माथि त्यो किताब के भयो काठ टाउकोमा चाहिँ
खै
किताब होला।
एकजना चिनेको छैन त यत्रोमा,
अगाडि एउटा चाहिँ छोरामा श्यामचोको चिनेँ मैले।
हो र? ल कति राम्री राम्रीहरू छ हौ, जुम गरेर हेरिदिउँ जस्तो लाग्यो हौ। कति राम्री राम्रीहरूले टाउकोमा बोकिरहेछन्। त्यसका बाद फेरि यो कहाँ आयो?